नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत 22औं अध्यायका कथा लिएर उपस्थित भइसकेको छु। आउनु श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यं वर्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलवपु शुक्लम्बरं मल्लिकः मालालङ्कृतकुण्डलं परिविलसन् मुक्तावली शोभितः सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनं भुजे वसित मे त्रैलोक्य माता चिरं मगमकरति वाचाल्यं पङ्गो लङ्घयते गृहं यतिकृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत द्वाविंश अध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने कुमारजी आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् त अगस्त्य मुनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखा देखिएसम्म हेरे। देखिन छाडेपछि फेरि रुखमा चढेर हेरे। जब रुखबाट पनि देखिन छाड्यो त्यही रुखको हाँगाबाट बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यसै बखत रुखको हाँगामा चिएर दुवै त्रिपुरुष रुखबाट लडेर मरे। तब श्री महादेवको दूत आएर विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भएर कैलाशपुरीमा शिवको पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले ढोलेहरूसित यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो वृक्षको नाम के हो भनेर सोध्दै गए। ढोलेहरूले पनि त्यस वनको नाम यो हो, यो वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्कै निधाए। त्यही बेला श्री महादेवको श्रापको कारणले चोरहरू आएर गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति शरीरका गहना समेत सबै चोरले लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भएर गोमा रुनी कराउनी गर्न लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेको हुनाले हामीहरूलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौ, अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ त्यसै गर्दछौ। यति भनेको सुनेर गोमा भन्दैछिन्, हे भारबाको, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउँला, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेर डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरेर आफ्ना आफ्ना घरमा जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाएर त्यहाँबाट ठुलो पर्वततर्फ पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्तै भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन् त शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखेर स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ, यहाँबाट अलि पर गएपछि फलफुल पनि पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनेर बुझाएर हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगिसकेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झोपडी उत्पन्न गरेर हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्रै देखेर आफ्ना माता पिताको घर सम्झे बहुतै अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोएर केही लाभ छैन भनेर धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढादिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणीले दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसँग केही मागेर ल्याउनेछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेछ, केवल रोई कराई मात्र नरहिस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनेर गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जाने मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई यहाँ कसले पो दिनेछ, विशेष तपाईँ वृद्ध हुनुभएको कसरी पठाउँ, फेरि यहाँ यजमान कहाँ गएर जो मिलेको मागेर ल्याएर सञ्चय गरौँला, अत केही पनि कहीँ अन्त जाने कुरा मन नगर्नुहोस् भनिन् र शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्नेछु। त्यसै कारणले खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरूकोमा गएर भिक्षा मागेर खाएस् भनेर बुझाए। यति आफ्ना स्वामीले भनिसकेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनबाट हिँडिसकेपछि गङ्गाको तटमा ऋषिमुनिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गर्ने र वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनेर ती वृद्ध दम्पतिले तिमी को कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भदान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने। ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको आँखा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाशमा पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिबक्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी तो गोमालाई कलबलले छलले ल्याएर गर्भिणी तुल्याएर दुखी बनाएर त्यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। तब त के गरेर खाली? यति पार्वतीले भनेको सुनेर महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, पिर नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भएर सबै राज लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र अनुसार विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणको वचन सुनेर गोमाले मनमा आनन्द मानेर श्रद्धा साथ भोजन र दक्षिणा दिएर बिदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो कातेर पालिन्। नवराज बालक पनि शुक्लपक्षमा चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको वस्तु खान्थे र सन्तोषमा रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भएर यजमान कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन। त्यस्तै प्रकारले यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूको दयाले जिनतिन एक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म व्रतबन्धादि कर्म गरिदियो भन्ने चिन्ता लागिरहेको छ। यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारेर ब्राह्मणलाई डाकेर नवराजको चुडाकर्म व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिइरहन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमान स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरकी अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसँग विवाह गरिदिउँ। सबै सामग्री ठिक पारेर यजमानको यस्तो वचन सुनेर गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कसले कन्यादान देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानले भन्दछन्, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यदि यजमानले भनिसकेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीहरू निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहका सम्पूर्ण सामग्री तयार गरेर जे जे चाहिएको छ त्यो मागिन् र यजमानहरूले पनि दिए। अनि असल दिनमा लग्न ठहराएर ब्राह्मणको मर्यादामा वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाउको छोरो भन्दछौँ। तिम्रो पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यति आफ्ना साथीहरूले भनेको सुनेर नवराजले उत्तर दिन नसकेर घरमा आएर, हे माता, म कसको छोरा हुँ, मेरा पिताको नाम के हो भनेर साथीहरूले भनेको सारा कुरा मलाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाएर भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परे रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको सुनेर नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा गर्नुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउनेछु। नवराजको यस्ता कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरो पितालाई बिर्सिरहेको थिएँ। अब तैँले पनि छोडेर गए म कसको आधारमा बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वार न कुरुते स्वयं च सुखमेक्षति सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। अर्थात् छोराको पहिलो र ठुलो धर्म के हो भन्दाखेरिमा पितृहरूको उद्धार गर्नु हो। जुन छोरो बाहिर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमै छँदै गएका मेरा पिता यो उमेरसम्म किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय पनि गरेर आउनेछु, बाँचेको भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ हुनेछ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनु अवश्य, म जान्छु भनेर नवराजका यस्ता कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेको भए पनि बाँचेको भए पनि चाँडै नै खबर पाएस् भनेर शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापेर दण्डवत प्रणाम गरेर चन्द्रावतीलाई हराउने कुरा हराएर पिताको खबर गर्न परदेश जाँदा भए। जाँदा जाँदा कै दिनमा गङ्गाको तटमा पुगेर ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को यहाँ किन बसेका? यति सुनिसकेपछि वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छोडेर यहाँ झोपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के काम ल्यायौ? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। गर्भमा हुँदै गर्भदान कर्म गर्न र भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनीको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनेर वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका ब्राह्मण हामीले देखेथ्यौँ। यहीँ आए आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न लाग्दा त्यस वृक्षमा चढेका थिए। दैव संजोगले हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर अझैसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनेर नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखेर, हे पिता, मेरै निम्ति भिक्षा मागेन आएका मेरै मुख देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनी बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरेर हाडखोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्रै हेर्नु पर्दछ। त्यसै कारणले कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिएर घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रत कथायं शिव शर्मा परलोक गमन नाम द्वाविंश अध्याय। हरि हरि। ओम अपनयत मंगलम सकल जगन मंगलालय श्रीमन् दिनकरण किरण निवेदिता नावण निनधर निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी तेषयं च वरयित ब्राह्मण सन्त निर्भयः अपुत्र पुत्रणा सन्तो पुत्रणा सन्तो पत्रणा निर्धना सदना सन्तो जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासनः या परमाच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानि देव्यार्पणमस्तु।